नमस्ते, यहाँहरूलाई स्वागत छ नेपाली खानाको परिकारमा। आज चाहिँ मैले बिना ओभन बिना बेकिङ पाउडर केक कसरी बनाउने भनेर लिएर आएको छु है त। यहाँ चाहिँ मैले सामान लिएको छु। यसरी चाहिँ यो चाहिँ मिल्क क्रिम हो। मिल्क क्रिममा मैले सुगर पाउडर मिक्स गर्दैछु। यसरी चाहिँ सुगर पाउडर राखिसकेपछि यसरी राम्रोसँग फिट्नुपर्छ। यसरी फिटिसकेपछि मैले यो चाहिँ अहिले चारटा बिस्कुट लिएको छु। यसरी चाहिँ दुधमा डोब्दै राख्दै गर्नुपर्छ हामीले। यसरी सबै बिस्कुटलाई राख्नुपर्छ। यसो गरिसकेपछि हामीले माथिबाट यसरी क्रिम राख्नेछौँ। यसरी फेरि पनि मैले यसरी सबै बिस्कुटलाई राख्नेछु। यसरी चाहिँ फेरि पनि मैले क्रिम राख्नेछु। हेर्नुहोस् त, मैले फ्रिजमा राखेँ क्रिम राखेर। अब चाहिँ मैले यहाँ चाहिँ सुगरलाई पकाउन लाग्छु। यसमा चाहिँ पानी राख्न हुन्न। यसरी आफै पाक्न दिनुपर्छ पानी नराखिकन। यसरी हेर्नुहोस् त, हाम्रो सुगर एकदमै राम्रो भइसकेको छ। यसमा मैले आधा चमच घिउ पनि राख्नेछु। हेर्नुहोस् त, यसरी मिक्स गर्नुपर्छ। एकदमै राम्रो कलर आइसकेको छ हाम्रो सुगरमा। हेर्नुहोस् त, एकदमै राम्रो भएछ। अब चाहिँ मैले यसरी केकको माथिबाट राख्नेछु। यो चाहिँ एकदमै मिठो हुनेछ केक, एकदम सजिलो। बच्चाहरू एकदमै खुसी हुन्छ यो केक बनाइदियो भने चाहिँ। हजुरहरूले पनि यसरी बनाएर आफ्नो बच्चालाई दिन सक्नुहुन्छ। यो चाहिँ एकदमै यम्मी हुनेछ यो केक चाहिँ। हेर्नुहोस् त, हाम्रो केक पनि एकदमै तयार भइसकेको छ। हेर्नुहोस् त, हजुरहरूले पनि यसरी बनाएर खान सक्नुहुन्छ। यो चाहिँ मैले यसरी फेरि माथिबाट राख्नेछु। यो चाहिँ मिल्क क्रिम, आफै घरमा बनाएको मिल्क क्रिम हो। मैले अर्को भिडियोमा राखेको छु कसरी बनाउने मिल्क क्रिम भनेर, हजुरहरूले देख्न सक्नुहुन्छ।
यसरी चाहिँ मैले केकलाई चाहिँ सजाइरहेको छु। हेर्नुहोस् त, यो भिडियोलाई पनि, सदाको भिडियोलाई चाहिँ माया गरिदिनु होला। Thank you.